हेलो एभ्रिवान, म फेरि पनि तपाईँहरूमा चाहिँ उपस्थित भइसकेको छु एउटा नयाँ भिडियोको साथमा। आजको भिडियोमा चाहिँ हामीले चाहिँ बाँकी रहेको हाम्रो एयरपोर्ट इन्जिनियरिङको दुईवटा टाइपको न्युमेरिकल भनेका थियौँ, त्यो न्युमेरिकल हामीले आज कभर गर्नेछौँ है। पहिलो हामीले चाहिँ योभन्दा पहिलो भिडियोमा चाहिँ हामीले चाहिँ फर्स्ट फर्दर दुईवटा टाइपको न्युमेरिकल चाहिँ हामीले कभर गरिसकेका छौँ। यो चाहिँ हाम्रो थर्ड टाइपको न्युमेरिकल रहेको छ होइन। अनि यसमा चाहिँ हामीले अब पहिलो टाइप चाहिँ हामीले यो कभर गर्नेछौँ, थर्ड टाइप हाम्रो यो भयो। फोर्थ टाइपमा चाहिँ हामीले चाहिँ बेस्ट रनवे ओरिएन्टेसन चाहिँ विन्डरोज डायग्रामबाट चाहिँ कसरी चाहिँ आइडेन्टिफाई गर्ने है, यो चाहिँ एकचोटि सोधिएको प्रश्न हो है। तपाईँहरूले चाहिँ क्वेसन ब्याङ्क पल्टाएर पनि हेर्न सक्नुहुनेछ, 2078तिर सोधिएको प्रश्न हो। यो दुइटै कुरा चाहिँ हामीले डिस्कस गर्नेछौँ। अनि मैले फेरि पनि तपाईँलाई भन्न चाहेँ के भन्दाखेरि चाहिँ यो भिडियोहरू चाहिँ हाम्रो के हो भन्दाखेरि अहिलेसम्म सोधिएका आइएमा सोधिएका चाहिँ पास्ट क्वेसन्सहरूलाई चाहिँ एकदमै फोकस गरेर होइन, अलमोस्ट सबै प्याटर्न चाहिँ कभर हुने हिसाबमा बनाइएको हो होइन। अब एक्स्ट्राहरू क्वेसनहरूको लागि चाहिँ तपाईँले चाहिँ प्र्याक्टिस गर्नुपर्ने हुन्छ। यो चाहिँ हाम्रो चाहिँ अलमोस्ट पास्ट क्वेसन तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। इलेक्टिभमा चाहिँ विशेष गरी पास्ट क्वेसन रिपिट भएको चाहिँ तपाईँले ट्रेन्ड पनि हेर्न सक्नुहुनेछ। त्यही अनुसार यो चारवटा प्याटर्न तपाईँले चाहिँ कभर गर्नुभयो भने अलमोस्ट तपाईँको चाहिँ अहिलेसम्म सोधिएको पास्ट क्वेसन चाहिँ सबै कभर हुनेछ भन्ने चाहिँ मैले चाहिँ त्यति चाहिँ मैले ग्यारेन्टी भन्न सक्छु। ल है त सुरु गरौँ अब हामी थर्ड प्याटर्नको न्युमेरिकलबाट। अब हामी क्वेसन पढ्नेछौँ। यसमा पनि हल्का फरक रहेको छ। यसमा चाहिँ विभिन्न चाहिँ के दिएको छ भन्दाखेरि विभिन्न चेनेजमा चाहिँ हाम्रो के दिएको छ भन्दाखेरि चाहिँ ग्रेडहरू दिएको छ। त्यही भएर चाहिँ यो गर्दाखेरि चाहिँ हल्का चेन्ज छ, नभए चाहिँ अरू चाहिँ हाम्रो सबै सरी अरू चाहिँ हाम्रो चाहिँ के छ भन्दाखेरि सेम नै रहेको छ। सबभन्दा पहिला हामी क्वेसन पढौँ, गिभन लेखौँ। गिभन लेखिसकेपछि अगाडि बढौँ है। ल सबैभन्दा पहिलो के छ त, length of runway on the standard condition is 1500 meter भनेर भनेको छ होइन। हामीलाई चाहिँ लेन्थ अफ रनवे दिएको छ स्ट्यान्डर्ड कन्डिसनमा भनेर भनेको छ 1500 मिटर, यानि कि हाम्रो स्ट्यान्डर्ड कन्डिसन कहाँ हुन्छ, सी लेभलमा। त्यहाँ चाहिँ हाम्रो 1500 मिटर दिएको छ। Is to be provided at an elevation of 110 meter above the mean sea level भनेको छ। अनि हाम्रो चाहिँ कता प्रोभाइड गर्नुपर्ने छ, इलिभेसन भनेको 110 meter above the mean sea level, यानि कि मिन सी लेभलबाट 110 मिटर माथि चाहिँ हामीले चाहिँ के बनाउन आँटेका छौँ भन्दाखेरि एयरपोर्ट बनाउन आँटेका छौँ। त्यहाँ चाहिँ हामीलाई यति के भन्छ यति इलिभेसन माथि चाहिँ रनवे बनाउनु पर्ने छ भनेर दिएको छ। एउटा अझै कुरा मैले के भन्न छुट्याएँ भन्दाखेरि चाहिँ तपाईँले चाहिँ यस्तो टाइपको क्वेसनमा होइन क्वेसन ध्यान दिएर पढ्नुपर्ने हुन्छ। के हुन्छ भन्दाखेरि कहिलेकाहीँ तपाईँलाई के भनिदिएको हुन्छ भन्दाखेरि हामीले एयरपोर्ट चाहिँ कहाँ सी लेभलमै बनाउन खोजिरहेका छौँ भनेर दिएको हुन्छ क्वेसनमा होइन। तपाईँले इलिभेसनहरू दिएको हुँदैन। चाहिँ हामीले चाहिँ के भनेको हुन्छ त्यहाँ हामीले चाहिँ सी लेभलमै बनाउन खोजेका छौँ, सी लेभलमै बनाउन खोजेका छौँ भन्नेको क्वेसनमा तपाईँले इलिभेसन करेक्सन गरेर राख्नु परेन है फेरि है, त्यसमा पनि गर्नु होला नि फेरि। त्यही भएर चाहिँ क्वेसन चाहिँ ध्यानपूर्वक पढ्नुपर्ने हुन्छ। कहिलेकाहीँ के भनिदिएको हुन्छ भन्दाखेरि टेम्परेचर के भनिदिएको हुन्छ भन्दाखेरि मिन सी लेभल जत्तिकै टेम्परेचर छ अथवा मिन सी लेभलमै बनाउन खोजिएको छ, टेम्परेचर पनि के हुने भयो त त्यतिखेर टेम्परेचर करेक्सन गर्नु पऱ्यो त परेन होइन। त्यही भएर चाहिँ क्वेसनमा चाहिँ के दिएको छ, हाम्रो चाहिँ रिफरेन्स के हो भन्दाखेरि चाहिँ स्ट्यान्डर्ड सी लेभल हो। सी लेभलमा डिजाइन कसरी गरिएको छ भन्दाखेरि चाहिँ इलिभेसन ठ्याक्कै त्यही सी लेभलमै भएको 0 मिटर होइन, इलिभेसन त्यही भयो। अनि त्यसपछि हाम्रो ग्रेडियन्ट स्लोपको कुरो गर्दा पनि 0% ग्रेडियन्ट छ भन्ने एज्युम गरेर गरेको छ। र टेम्परेचर त्यहाँ चाहिँ 15 डिग्री सेल्सियस, 15 डिग्री सेल्सियस छ भन्ने हिसाबमा चाहिँ हाम्रो चाहिँ डिजाइन गरिएको हो भनेर त्यो तिनवटा कुरा चाहिँ तपाईँले चाहिँ दिमागमा राख्नुपर्ने हुन्छ। त्यो अनुसार चाहिँ अब तपाईँले क्वेसन पढ्दै के दिएको छ, केमा करेक्सन गर्नुपर्छ, केमा गर्नु पर्दैन भनेर आफै विचार गर्नुपर्ने हुन्छ है। त्यो टाइपको त्यो चाहिँ इजी भएर मैले चाहिँ तपाईँलाई चाहिँ ओन्ली कन्सेप्ट भनिदिएको। त्यो पनि टाइपको न्युमेरिकल छ, तर त्यसमा चाहिँ अब खासै फरक नभएकोले चाहिँ मैले कन्सेप्ट मात्र भनिदिएको, त्यति मात्र कुरो छ त्यसमा। अब तपाईँले करेक्सन गर्ने कि नगर्ने भन्ने कुरो मात्र छ है, कुनमा गर्ने नगर्ने भन्ने। अब हामी अगाडि बढौँ। The mean of maximum and mean of the average daily temperature of the hottest month भनेर भनेको छ। म्याक्सिमम डेली टेम्परेचर हटेस्ट मन्थको 32.8 डिग्री सेल्सियस छ। अब mean of average daily temperature भनेर 16.5 degree Celsius दिएको छ है। अब हामीलाई के दियो भन्दाखेरि टिए पनि दियो, टिएम पनि दियो है। टिए यो भयो, टिएम यो भयो। अब हामीलाई अर्को के दिएको छ भन्दाखेरि the construction plan includes the following data भनेर भनेको छ। अब इन्ड टु एन्ड रनवे भनेको छ। रनवे भनेको मानव 0देखि 2100 मिटरसम्म छ होइन। अब 0देखि 300 मिटर जाँदाखेरि के छ भन्दाखेरि त्यहाँ 1% चाहिँ के भन्छ इन्क्रिज इन ग्रेड रहेको छ स्लोप। अब 300 मिटरको चेनेजदेखि 900 मिटरको चेनेजसम्म जाँदाखेरि त्यहाँ चाहिँ ग्रेड चाहिँ कति घटिएको छ भन्दाखेरि 0.20%ले घटेको छ। त्यो यानि कि यहाँ विभिन्न विभिन्न चेनेजहरूमा चाहिँ तपाईँको के गरिएको छ भन्दाखेरि ग्रेडहरू घटेको छ भनेर दिएको छ। यी ग्रेडहरूको हेल्पबाट हामीले के गर्नुपर्ने हुन्छ, त्यहाँ चाहिँ हामीले आरएल निकाल्छौँ। कसरी निकाल्छौँ हामीले हेर्नेछौँ। त्यहाँबाट म्याक्सिमम आरएल, मिनिमम आरएलको लागि डिफ्रेन्स गरेर चाहिने हामीले फर्मुलामा चाहिने कुरो चाहिँ निकाल्नेछौँ। कसरी निकाल्छौँ अहिले न्युमेरिकल गर्दा बुझ्नेछौँ। Determine the actual length of runway to be provided. Apply the correction for elevation and temperature and gradient as per ICAO भनेर भनेको छ। यो दुईचोटि सोधिएको प्रश्न हो, तपाईँले हेर्न सक्नुहुनेछ। अब हामी सोलुसनतर्फ लागौँ, सोलुसन गरौँ। सोलुसनपछि पहिला गिभन लेखौँ। गिभन लेख्दाखेरि चाहिँ पहिला हामीलाई दिएको छ लेन्थ अफ रनवे, त्यो लेखौँ है। Length of runway is equal to 1500 meter यति छ। अब एलिभेसन भनेको छ। एलिभेसन हाम्रो कति छ? 110 मिटर छ। यहाँ माथि हेर्न सक्नुहुन्छ है, 110 मिटर, 110 मिटर। अब हाम्रो temperature correction mean daily mean के भनेको छ? Mean of average daily temperature 32.8 degree Celsius, TM भनेर दिएको छ, 32.8 degree Celsius भनेर रहेको छ। टिए भनेको चाहिँ के रहेको छ? 16.5 degree Celsius रहेको छ। यति भइसकेपछि अब हामीले चाहिँ सधैँ गरे जस्तै नै योभन्दा पहिला पनि न्युमेरिकल गरेका छौँ। पहिले एलिभेसन करेक्सन गर्ने, त्यसपछि टेम्परेचर करेक्सन गर्ने, टेम्परेचर करेक्सन गरेपछि चेक गर्ने, 35%भित्र पऱ्यो भने ठिकै छ, ग्रेडियन्ट करेक्सन गर्ने, नभए परेन भनेर चाहिँ हामीले त्यहाँ चाहिँ लेखिदिनु पर्ने हुन्छ। होइन भने चाहिँ के गर्ने भन्ने कुरो चाहिँ त्यहाँ विचार गर्नुपर्ने हुन्छ। ल, अब अगाडि बढौँ। यो भयो। यति भइसकेपछि सुरुमा हामी एलिभेसन करेक्सन गर्छौँ। एलिभेसन करेक्सन, अब एलिभेसन करेक्सन गर्दा केएच भने एलिभेसन करेक्सन फ्याक्टर केएच हो, वान प्लस हामीले भनेका छौँ 0.07 into H भनेको इलिभेसन हो, 300 गर्ने। यो भनेको 1 plus 0.07 into H भनेको छ। एच भनेको हाम्रो इलिभेसन कति दिएको छ? 110 मिटर दिएको छ। माथि हेर्न सक्नुहुनेछ, 110 डिभाइडेड बाई 300 हुन्छ। यसलाई हामीले क्यालकुलेटरमा गर्छौँ, कति आउँछ हेरौँ। 0.07 into 1.025 आएको छ। यसलाई राउन्ड अप गरौँ, 1.026 भयो। Now corrected length of runway with elevation correction भनेर भन्छौँ। इलिभेसन करेक्सन एलएच के भनेको थियौँ भन्दाखेरि इलिभेसन करेक्सन पछिको चाहिँ हामीलाई के चाहियो, करेक्टेड लेन्थ चाहियो भने हामीले के गर्छौँ भन्दाखेरि यो इलिभेसन करेक्सन फ्याक्टर केएचले के गर्छौँ, मल्टिप्लाई गर्ने, 1.026 into elevation correction factor केले मल्टिप्लाई गर्ने, लेन्थ अफ रनवेलाई मल्टिप्लाई गर्ने। त्यो भनेको छ 1500 भनेर दिएको छ। त्यसलाई मल्टिप्लाई गर्नुभयो भने कति आउँछ? 1539 मिटर आउँछ है। यति आइसकेपछि अब हामीले के गर्छौँ, सेकेन्डमा हाम्रो टेम्परेचर करेक्सनको फ्याक्टर के छ हाम्रो? KT is equal to 1 plus 0.01 into TART minus TAT है। यो चाहिँ तपाईँले दुई तिनचोटि चाहिँ लेख्नुभयो भने पनि तपाईँलाई याद हुन्छ फर्मुला। टिएआरटी भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ TA plus TM minus TA divided by 3। मैले यहाँ भनेको पनि छु पहिलाको भिडियोमा, तपाईँले हेर्न सक्नुहुन्छ। टेम्परेचर करेक्सन फ्याक्टरको हाम्रो के छ भन्दाखेरि चाहिँ 1 plus 0.01 into TART minus TAT। TART भनेको चाहिँ TA plus TM minus TA by 3, TAT is equal to 15 minus यति गरेर चाहिँ हामीलाई चाहिँ आउने हो। त्यही भएर टिए भनेको हाम्रो कति दिएको छ भन्दा 16.5 प्लस टिएम भनेको 32.8 माइनस टिए भनेको 16.5 डिभाइडेड बाई 3 हुन्छ। यति गरेपछि हाम्रो आउने भनेको कति हो भन्दाखेरि चाहिँ यति पछि हाम्रो तपाईँको भ्यालु कति आउँछ भन्दा 21.93 degree Celsius आउँछ। Now टिएटी निकाल्नु पऱ्यो। टिएटी भनेको चाहिँ 15 minus 0.0065 into elevation हो। इलिभेसन भनेको कति हो? 110। पटक पटक हामीले हेरिसकेका छौँ फर्मुला है। यति गरेपछि तपाईँको 14.285 आउँछ। Now अब हामीले के गर्नुपर्ने हुन्छ? केटी निकाल्नुपर्ने हुन्छ। केटी भनेको चाहिँ 1 plus 0.01, TART भनेको 21.93 माइनस 14.285। यति गरेपछि तपाईँको चाहिँ टेम्परेचर करेक्सन फ्याक्टर 1.076 आउँछ। अब हामीले करेक्टेड लेन्थ निकाल्छौँ। Now Corrected length after temperature correction LHT is equal to KT into के गर्छौँ, LH गर्छौँ है। अब केटी भनेको हामी कति राख्छौँ भन्दाखेरि हाम्रो टेम्परेचर करेक्सन हो 1.076 इन्टु यो LH भनेको चाहिँ कति छ हाम्रो एलिभेसन करेक्सन भइसकेपछिको चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि युज गर्नुपर्ने हुन्छ लेन्थ। त्यही भएर 1539 मिटर छ, त्यही भएर इन्टु 1539 मिटर गर्छौँ। यो भनेको कति आउँछ, 1656 पोइन्ट समथिङ आउँछ, तर तपाईँले चाहिँ राउन्ड अप गरेर राखिदिन सक्नुहुन्छ है। अब मिटर भयो। यति भइसकेपछि अब हामीले के गर्नुपर्छ भनेका थियौँ भन्दाखेरि चाहिँ हामीले चेक गर्नुपर्ने हुन्छ। के चेक गर्ने भन्दाखेरि टोटल करेक्सन, एलिभेसन र टेम्परेचर करेक्सन यदि 35% भन्दा एक्सिड भयो भने त्यो केसमा के गर्नुपर्ने हुन्छ, हामीले के भन्छ भन्दाखेरि त्यो साइट चाहिँ हाम्रो रनवेको कन्स्ट्रक्सनको लागि चाहिँ सुइटेबल छैन, त्यहाँ एयरपोर्ट बनाउन चाहिँ सुइटेबल छैन, फर्दर स्टडी एउटा डेप्थ स्टडी चाहिन्छ भनेर लेखिदिनुपर्छ। तर 35% भित्र पऱ्यो भने यो सबै आइसिएओको रेकमेन्डेसन हो है, त्यही भएर चाहिँ त्यहाँबाट आएको हो, फेरि कहाँबाट आएको चाहिँ कन्फ्युज नहुनु होला। 35% भन्दा चाहिँ कम भयो भने त्यो केसमा चाहिँ हामीले ग्रेडियन्ट करेक्सन गर्छौँ र जुन चाहिँ हाम्रो चाहिँ ग्रेडियन्ट करेक्सन पछि लेन्थ आएको हुन्छ त्यो नै हाम्रो करेक्टेड लेन्थ लिएर चाहिँ हामीले चाहिँ त्यो रनवेको चाहिँ के गर्छौँ भन्दाखेरि त्यहाँ चाहिँ त्यति लेन्थ चाहिँ लेन्थको रनवे बनाउँछौँ भनेर बुझ्नुपर्छ। अब 1653 भयो। अब हामी चेकिङ गर्छौँ। Now checking total correction for elevation and temperature भनेर भन्छौँ। अब पर्सेन्टेज करेक्सन भनेको हाम्रो के हुने भयो त भन्दाखेरि चाहिँ percentage correction is equal to, अब हाम्रो पर्सेन्टेज करेक्सन भनेको चाहिँ करेक्टेड लेन्थ हाम्रो जुन चाहिँ हाम्रो चाहिँ करेक्टेड भएर आइसक्यो त्यो माइनस एक्चुअल लेन्थ हाम्रो कति थियो त होइन। एक्चुअल त हाम्रो कति थियो भन्दाखेरि चाहिँ 1500 मिटर हो है, त्यहीसँग निकाल्नु पऱ्यो। यानि कि 1657 माइनस 1500 डिभाइडेड बाई 1500 इन्टु 100 गर्छौँ। 1657 1500 इन्टु 100 गरौँ, 10.46 भनेको छ होइन, 46 पर्सेन्टेज आएको छ, जुन चाहिँ हाम्रो लेस देन 35% भयो। So further study is not required भनेर हामीले लेख्छौँ र हामीले ग्रेडियन्ट करेक्सनतर्फ अगाडि बढ्छौँ। तर यदि ग्रेटर देन 35% आएको हो भने योभन्दा पहिलेको मैले क्वेसनमा गराइसकेको छु, योभन्दा पहिलेको भिडियोमा होइन, जसमा चाहिँ हाम्रो 35%लाई पनि एक्सिड गरेको थियो, त्यतिखेर के कन्क्लुजन लेख्ने त्यहाँबाट पनि तपाईँले हेर्न सक्नुहुनेछ। डिस्क्रिप्सनमा लिङ्क रहेको छ अथवा प्लेलिस्टमा पनि गएर हेर्न सक्नुहुनेछ। So further study is not required है, फर्दर स्टडी चाहिँदैन भनेर भन्यौँ। अब यति भइसकेपछि अब हामीले के गर्छौँ, करेक्सन फर ग्रेडियन्ट गर्छौँ। अब ग्रेडियन्ट करेक्सनको लागि हामीले फर्मुला के भनेका छौँ, यो भनेका छौँ। तर यो क्वेसनमा हाम्रो के दिएको छ, ग्रेडियन्ट करेक्सन हाम्रो यस्तो प्रकारमा दिएको छ, जहाँ चाहिँ हाम्रो के छ भन्दाखेरि तपाईँले हेर्न सक्नुहुनेछ हरेक चेनेजमा फरक फरक ग्रेडियन्ट रहेको छ है। पहिला कन्सेप्ट बुझौँ, त्यसपछि हामीले करेक्सन गर्छौँ है। अब हरेक हरेक इलिभेसनमा मानौँ जेरोदेखि यो रनवे हो है, यहाँ जेरोदेखि अब 30को चेनेज भन्यो, त्यसपछि 300को चेनेज भयो, 900को चेनेज भनेको यो होइन, 900को यो, 1500को यो, 1800को यो, त्यसपछि 2100 भनेर यसरी हाम्रो के रहेको छ, विभिन्न विभिन्न चेनेजमा विभिन्न विभिन्न खालको स्लोप रहेको छ क्या ग्रेडियन्ट है। अब त्यो ग्रेडियन्टलाई अब हामीले इलिभेसन निकाल्नु पर्ने हुन्छ कि। अब हामीले त्यो इलिभेसन निकाल्नको लागि सुरुमा हामीले के एज्युम गरेर अगाडि बढ्छौँ भन्दाखेरि चाहिँ यो रनवेमा चाहिँ सुरुमा चाहिँ जति पनि गर्न पाइयो कि होइन, तर हामीले चाहिँ सुरुमा लेट के गर्छौँ भन्दाखेरि मानव यो जेरो जुन चाहिँ जता चेनेज छ नि स्टार्टिङ अफ त हाम्रो यो रनवे जताबाट स्टार्ट हुन्छ नि, यो स्टार्ट हुने पोइन्टमा चाहिँ हामीले मान्छौँ के मान्छौँ भन्दाखेरि एज्युम त गर्ने हो, यो भनेको हाम्रो 100 मिटर चाहिँ यहाँ चाहिँ एलिभेसन छ भनेर हामीले एज्युम गर्छौँ है। त्यसैको रिफरेन्समा चाहिँ के गर्छौँ भन्दाखेरि यो सबै चेनेजहरूमा चाहिँ यो ग्रेड अनुसारको एलिभेसन निकाल्छौँ। किनकि हामीलाई निकाल्नु पर्ने के छ भन्दाखेरि चाहिँ RL max minus RL min चाहियो नि त, होइन? RL max minus RL min चाहियो, किनकि अब तपाईँले जति लेट गरे पनि फरक पर्दैन क्या। यो जति लेट गऱ्यो भने यो सब्ट्र्याक्ट भएर आखिरमा आउने भनेको चाहिँ हाम्रो कतिको डिफ्रेन्स रहेको छ, होइन? आरएलको डिफ्रेन्सै आउने हो, होइन? त्यही भएर चाहिँ त्यसमा फरक पर्दैन। तपाईँले 1000 नै मान्नु भए पनि फरक पर्दैन, जे माने पनि हुन्छ। तर हामीले यो जेरो चेनेजमा मान्ने र त्यसमै त्यही ग्रेडियन्टमा चाहिँ घटाउँदै गयो, जति ग्रेडियन्ट छ नि त्यति घटाउँदै घटाउँदै हामीले के निकाल्नु पर्ने हुन्छ, सबैको सबै चेनेजमा भएको आरएल निकाल्ने र जुनमा चाहिँ म्याक्सिमम् आरएल छ र जुनमा चाहिँ मिनिमम आरएल आउँछ त्यो दुइटैको डिफ्रेन्स निकाल्ने र हाम्रो चाहिने कुरो चाहिँ हामीले यहाँ पाउँछौँ। अब त्यसको लागि के गर्ने, सुरुमा मैले 100 मिटर चाहिँ माने, तपाईँले 1000 मान्न सक्नुहुन्छ, जति माने नि हुन्छ कि है। अब यो यसमा चाहिँ मैले मानिदिएँ, यति 100 मिटर माने भने अब मलाई चाहिँ के भनेको छ भन्दाखेरि मैले तपाईँलाई एउटा इक्जाम्पल भन्छु। यो जेरो चेनेजमा ल मानौँ, अब हामी यसलाई चेनेज अनुसार लेखौँ है। चेनेज अनुसार लेख्यो भने जेरो जेरो चेनेज 300, त्यसपछि 300 पछि 900, होइन? यसरी चाहिँ हामीले लेख्दै जान्छौँ। तर जेरो चेनेजमा हामीले 100 मिटर एलिभेसन छ अरे भनेर हामीले एउटा एज्युम गऱ्यौँ, ठिक छ। अब 300 मिटरसम्म चाहिँ के छ भन्दाखेरि प्लस वान, 1%को ग्रेड छ अरे भनेपछि 300 मिटरसम्म 1%को ग्रेड छ भनेपछि 100भन्दा त माथि नै होला नि त 1%। त्यसो त 1% त्यसमा जोड दिनु पऱ्यो क्या। त्यही भएर इन्टु के गर्नु पऱ्यो, यहाँ बिचको लेन्थ कति छ, जेरोदेखि 300, 300 भयो। त्यसो भए यो गरेपछि कति आउँछ तपाईँको, 103 आउँछ है। त्यसै गरी अब 900मा निकाल्नु पऱ्यो है, 900 मिटरमा 900 यानि कि 300 र 900 यो बिचको हामीलाई यो बिचमा चाहिँ कति एलिभेसन होला भनेर निकाल्नु पर्ने छ। त्यसो भए यत्तिकै लेन्थमा चाहिँ चाहियो नि त, होइन? त्यही भएर चाहिँ अब हामीले के गर्छौँ भन्दा यो 103 जुन आयो नि, अब 300मा त हाम्रो कति भयो त, 103 मिटर रहेछ। 103मा अब हामीले के गर्नु पर्यो, यहाँ ग्रेडियन्ट कति दिएको छ, नेगेटिभ दिएको छ, -0.20। त्यसमा चाहिँ 0.20 चाहिँ हामीले के हुने भयो, घटी हुने भयो क्या। अब ग्रेड घट्ने भयो, घट्ने भयो 2% भनेको छ, त्यही भएर डिभाइड बाई 100 गऱ्यो। अब इन्टु अब यस बिचमा चाहिँ कति डिस्टेन्समा चाहिँ ग्रेडियन्ट घट्ने हो त भन्दाखेरि यो 900 माइनस 300 गरेपछि कति हो, 600 हो नि त, होइन? त्यही भएर 600 is equal to यो गऱ्यो भने कति आउँछ, 101.8 भनेर आउँछ। सिमिलर वेमा तपाईँले चाहिँ यहीँ लास्टसम्म निकाल्ने, होइन? अनि त्यसपछि बल्ल चाहिँ अब तपाईँको जुन चाहिँ हाइएस्ट आयो, जुन चाहिँ लोएस्ट आयो, त्यो माइनस गरेपछि तपाईँको RL max minus RL min आउँछ। अनि तपाईँले इजिली गर्न सक्नुहुन्छ। ल यो त सुरु गरौँ। कन्सेप्ट चाहिँ बुझ्नुभयो होला। यदि कुनै पनि कन्फ्युजन भयो भने कृपया कमेन्ट गरिदिनु होला, मैले तपाईँको कमेन्टको चाहिँ एन्सर दिने प्रयास गर्ने नै छु। Let's start. अब के गर्ने, बी पछि हामी के गर्छौँ, ग्रेडियन्ट करेक्सन गर्छौँ। Gradient correction. अब ग्रेडियन्ट करेक्सनको लागि भने यसरी नै भने जसरी नै अब हामीले के गर्छौँ भन्दाखेरि इचको चेन्जेस लेख्छौँ है। एलिभेसन चाहियो, किन चाहियो, किन गरेको त्यो कुरा बुझेपछि तपाईँलाई एकदम सजिलो हुन्छ क्या है, घोक्नै पर्दैन। जेरोबाट हाम्रो सुरु भएको छ, 300, 300 पछि कति छ, 900, 900 पछि 1500, 1500 पछि 1800, 2100। यसरी चाहिँ तपाईँले चेनेज लेखिदिनु भयो। चेनेज लेखिसकेपछि अब इलिभेसन होइन, इलिभेसन तपाईँले मैले भनेकै छु जति पनि एज्युम गर्न पायो है, जति पनि एज्युम गर्न पायो। सुरुमा हामी इलिभेसन मैले 100 मिटर एज्युम गरेँ। अब हाम्रो ग्रेड अनुसार फरक पर्छ। 100 पछि अब हाम्रो के छ भन्दा सुरुमा प्लस 1% छ। अब 100 भनेपछि प्लस 1% भनेपछि 1 डिभाइड बाई 100 इन्टु अब यो र यो बिचमा चाहिँ यो कति मिटर चाहिँ लेन्थ रहेको छ त भन्दा 300 मिटर छ, त्यही भएर 300 गऱ्यो, इक्वल टु गर्दा 103 आउँछ। गरेर हेर्नु होला है। अब 900 मिटरमा कति होला त भन्दा अब यसैको लेन्थ 103, किनकि अब हाम्रो यो 300 मिटरमा चाहिँ कति आयो, 103 आयो, ठिक छ। 103मा अब कति छ यो 0.2 भनेपछि पर्सेन्ट छ, त्यो भनेको घटाउने 0.2 divided by 100 into के गर्ने भन्दाखेरि अब 300 र 900को बिचमा डिफ्रेन्स कति छ, 600, 600 is equal to कति गर्दा कति आउँछ, 101.8 आउँछ। त्यसै गरी 1500को लागि गर्ने हो भने 101.8मा अब हाम्रो के छ, प्लस 0.50 छ, त्यही भएर प्लस गर्ने 0.50 डिभाइडेड बाई 100 इन्टु कति गर्ने भन्दाखेरि चाहिँ अब 900 र 1500को बिचमा डिफ्रेन्स कति छ भन्दा 600 नै छ है। यति गऱ्यो भने 104.8 आउँछ। त्यसै गरी 1800को नि गर्नु होला, 107.8 आउँछ है।
त्यसै गरी सिमिलर वेमै तपाईँले के गर्नु सक्नुहुनेछ, एक सय यसको पनि गर्न सक्नुहुन्छ। त्यो भनेको 110.8 आउँछ है। यति गरिसकेपछि अब हामीलाई चाहिएको भनेकै फर्मुलामा के हो भनेर तपाईँले हेर्न सक्नुहुनेछ। RL max minus RL min हो होइन, RL max minus RL min हो। त्यही भएर चाहिँ अब यहाँ म्याक्सिमम् आरएल कति छ त? अब हामीले के गर्छौँ, Maximum difference in elevation is equal to highest RL। कति छ हाइएस्ट आरएल हाम्रो भनेपछि अब 107 आएको छ हाम्रो। Highest RL minus lowest RL गर्छौँ, यानि कि त्यो भनेको RL max minus RL min हो। यसमा 107.8 चाहिँ हाम्रो हाइएस्ट रहेको छ र लोएस्ट कति हुने भयो? यही 100 हुने भयो होइन, अरू छ र लोएस्ट छैन। यति गरेर हाम्रो डिफ्रेन्स कति आउने भयो? 7.8 मिटर आउँछ। यति आइसकेपछि नाउ यहाँ चाहिँ तपाईँको थोरै मिस्टेक भएको छ। यसमा चाहिँ हामीले डाइरेक्टली यो फर्मुलामा चाहिँ डाइरेक्टली यसरी चाहिँ हामीले लेख्न सकिँदैन होइन। यो RL max minus RL min by L भनेको चाहिँ हाम्रो के हो भन्दाखेरि खास गरी एफेक्टिभ ग्रेडियन्ट नै हो होइन। यति पर्सेन्ट चाहिँ चेन्ज हुँदाखेरि चाहिँ यति पर्सेन्ट चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि इन्क्रिज गर्ने अथवा डिक्रिज गर्ने भन्ने कुरो त्यो यो चाहिँ एफेक्टिभ ग्रेडियन्टकै कुरो हो। त्यही भएर चाहिँ यसलाई चाहिँ गर्दाखेरि चाहिँ तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ सबैभन्दा पहिला त किनकि हाम्रो यहाँ अलरेडी लेन्थ दिएकै छ कि होइन, रनवेको लेन्थ हाम्रो चाहिँ के दिएको छ, 2100 मिटरसम्म छ भनेर दिएको छ। त्यही भएर त्यो केसमा चाहिँ अब 2100 मिटरसम्म चाहिँ जाँदाखेरि चाहिँ कति चाहिँ ग्रेडियन्ट चेन्ज हुन्छ भन्ने कुरो चाहिँ यहाँ राख्नुपर्ने हुन्छ है। यो चाहिँ डाइरेक्टली यसरी राख्न पाइँदैन है। मैले चाहिँ तपाईँलाई चाहिँ अलि मिस्टेक भएछ मैले भन्दाखेरि, ठिकै छ। 0.2 अब के गर्नु पऱ्यो, एफेक्टिभ ग्रेडियन्ट निकाल्नु पऱ्यो। Now effective gradient निकाल्छौँ। एफेक्टिभ ग्रेडियन्ट भनेको अब हामीले यो 2100 मिटरसम्म जाँदाखेरि कति पर्सेन्टको चाहिँ हाम्रो ग्रेडियन्टमा चेन्ज आउँछ त्यो कुरो नै के हो त हाम्रो एफेक्टिभ ग्रेडियन्ट हो होइन। त्यही भएर चाहिँ effective gradient is equal to maximum difference in elevation 7.8 meter, किनकि हाम्रो 0देखि 2100 मिटरसम्म चाहिँ रनवेको लेन्थ जाँदाखेरि चाहिँ म्याक्सिमम् चेन्ज भएको भनेको चाहिँ हाम्रो 7.8 मिटरको चेन्ज छ भनेर बुझेको छौँ। यानि कि कति मिटर जाँदाखेरि 2100 मिटर होइन भन्दाखेरि 7.8 मिटरको चेन्ज छ, इन्टु 100 गऱ्यो भने तपाईँको चाहिँ के आउँछ भन्दाखेरि ग्रेडियन्ट आउँछ। त्यो भनेको 0.37 पर्सेन्टेज, यो भनेको ग्रेडियन्ट आयो। अब यो 0.37 पर्सेन्टलाई चाहिँ तपाईँले यहाँ राखिदिनु पर्ने हुन्छ कि यतिको ठाउँमा चाहिँ हामीले एफेक्टिभ ग्रेडियन्ट यति राखिदिनुपर्छ। 0.37 divided by 100 into 100 गरौँ है, यति गर्नुपर्ने हुन्छ। 1 प्लस 0.2। अर्को अरू जस्तो क्वेसन भए भए चाहिँ फरक पर्दैन थियो होइन, हामीले यस्तै डाइरेक्टली आरएल म्याक्समा, तर यल भनेको हामीले चाहिँ तपाईँले यसरी पनि हेर्न सक्नुहुन्छ नभए डाइरेक्टली 7.8 डिभाइडेड बाई यहाँ 1500 नराखेर 2100 राखेर होइन तपाईँले गर्नुभयो भने पनि एन्सर भनेको चाहिँ सेम नै आउँछ क्या है। त्यही भएर चाहिँ यहाँ 1500 होइन कि 2100 राख्ने, होइन भने यो ग्रेडियन्ट निकालेर चाहिँ गर्न सकिन्छ भनेर चाहिँ बुझ्नु होला। 0.2 इन्टु के गर्ने, 0.37 divided by 100। अहिले चाहिँ मैले ग्रेडियन्ट युज गरेँ। ग्रेडियन्ट युज गर्दा पनि तपाईँको करेक्सन फ्याक्टर उति नै आउँछ है, 1.074 नै आउँछ होइन। अनि तपाईँले यो गाह्रो लाग्छ ग्रेडियन्ट निकाल्ने भनेर गाह्रो लाग्छ भने तर तपाईँले के गर्न सक्नुहुन्छ, यो formula RL max minus RL मिनमै 7.8 राख्ने, तर यो एल राख्दाखेरि 1500 राख्न पाइएन क्या है। अहिले चाहिँ 1500 राख्न पाइएन, के राख्नु पऱ्यो भन्दाखेरि चाहिँ यो 2100 राख्नु पऱ्यो, किनकि हामीलाई अलरेडी चाहिँ रनवेको लेन्थ चाहिँ यतिसम्म चाहिँ यति यति ग्रेडियन्ट भेरिएसन हुन्छ भनेर भनेको छ। त्यही भएर चाहिँ हामीले चाहिँ गऱ्यो। मैले चाहिँ ग्रेडियन्ट निकालेर चाहिँ गरेँ, तपाईँले चाहिँ डाइरेक्टली राखेर गर्न पनि सक्नुहुन्छ। यसरी तपाईँको ग्रेडियन्ट करेक्सन फ्याक्टर आइसकेपछि नाउ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ करेक्टेड रनवे लेन्थ निकाल्छौँ। Corrected runway length after gradient correction, यसलाई हामीले एलएचटिजी भनेर चाहिँ डिनोट गर्छौँ, जुन चाहिँ KG into LH comma T हुने भयो। यो भनेको 1.074 इन्टु हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि टेम्परेचर करेक्सन पछि आएको लेन्थ कति छ, टेम्परेचर करेक्सन पछि आएको लेन्थ 1657 भनेर आएको छ, into 1657 meter is equal to 1779.618 आउँछ। त्यसलाई हामीले सिमिलर टु गरेर 1780 मिटर भनेर चाहिँ लेख्न सक्छौँ। यति गरिसकेपछि तपाईँको चाहिँ यो क्वेसन पनि कभर हुन्छ है। आशा यो भिडियो चाहिँ तपाईँले बुझ्नुभयो होला, यो न्युमेरिकल बुझ्नु होला। अब हामी अर्को न्युमेरिकलतर्फ लागौँ है। यो रहेको छ हाम्रो नेक्स्ट टाइपको न्युमेरिकल, जसमा चाहिँ हाम्रो के भनेको हुन्छ भन्दाखेरि विन्ड रोज डायग्राम टाइप वानबाट चाहिँ गर्ने खालको क्वेसन सोधिएको छ एकचोटि है। Determine the best runway orientation for the given data, यानि कि हामीलाई चाहिँ बेस्ट रनवे ओरिएन्टेसन, कुन डिरेक्सनमा चाहिँ हामीले चाहिँ रनवेलाई चाहिँ राख्दाखेरि चाहिँ हाम्रो बेस्ट हुन्छ त? किनकि हाम्रो चाहिँ के हुनु, हामीले पहिले पनि पढिसकेका छौँ थ्योरीमा, हामीले चाहिँ रनवेको चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि डिरेक्सन सेलेक्ट गर्दाखेरि चाहिँ विन्डको मेन कुरो चाहिँ ध्यान दिनुपर्ने हुन्छ, किनकि विन्डकै सहायताले चाहिँ उड्ने र विन्डकै सहायताले के हुन्छ भन्दाखेरि त्यसको चाहिँ फ्रिक्सनले गर्दाखेरि चाहिँ, यानि कि अपोजिङ फोर्सले गर्दाखेरि चाहिँ त्यो चाहिँ के गर्ने भन्छ, एयरपोर्टमा चाहिँ प्लेन ल्यान्ड गर्ने भएकोले चाहिँ यो रनवे ओरिएन्टेसन मिलाउनु चाहिँ अति नै आवश्यक रहेको छ भनेर हामीले बुझेका छौँ है। त्यसै गरी न्युमेरिकल पनि एउटा दिएको छ, त्यसलाई चाहिँ कसरी चाहिँ हामीले प्र्याक्टिकल्ली चाहिँ हामीले गर्ने रहेछौँ त भन्ने कुरो यो न्युमेरिकलकोले चाहिँ विशेष गरी यसले कन्सेप्ट दिने रहेछ भनेर चाहिँ बुझ्न सकिन्छ। त्यसको लागि चाहिँ हामीले के बुझ्न सकिन्छ भन्दा बेस्ट रनवे ओरिएन्टेसन भनेको छ डिरेक्सन। यो चाहिँ अब हाम्रो टाइम दिएको छ, यो भनेको पर्सेन्टेज हो है। पर्सेन्टेजमा दिएको छ टाइम 6%, 11%, 9%, 8% भनेर भनेको छ। नर्थ डिरेक्सनमा चाहिँ विन्ड ब्लो हुने भनेको 6% भनेको चाहिँ यो 6% अफ 365 गर्नुभयो भने होइन, 6% अफ 365 भनेको 21.9 days, 21.9 days चाहिँ अनि वर्षभरिमा चाहिँ नर्थ डिरेक्सनमा चाहिँ हावा आउने रहेछ होइन। नर्थ नर्थ इस्ट भनेर भनेको छ, नर्थ र नर्थ नर्थ इस्ट, अर्को छ नर्थ इस्ट। हाम्रो चाहिँ विभिन्न डिरेक्सनहरू रहेका छन्। 1, 2, 3, 4, 5, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 16वटा डिरेक्सनको हामीले चाहिँ के गर्छौँ, विन्डकोलाई चाहिँ स्टडी गरेर बल्ल चाहिँ रनवेको ओरिएन्टेसन डिसाइड गर्ने गर्छौँ है। त्यही कुरो चाहिँ रहेको छ। अब यही टाइमहरू यो त हाम्रो टाइम भइहाल्यो होइन, हरेक डिरेक्सनको टाइम। अब तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ, यसको लागि चाहिँ ग्राफ प्लट गर्नुपर्ने हुन्छ। ग्राफ प्लट गरेर हेर्नुहोस्, मैले चाहिँ टाइम बचाउनको लागि चाहिँ तपाईँलाई चाहिँ पहिले बनाएको छु, तर मैले यसलाई चाहिँ तपाईँलाई स्टेप वाइज भनिदिन्छु कसरी चाहिँ गर्ने भनेर है, तपाईँले कन्फ्युज लाग्न सक्छ। सबैभन्दा पहिला त अब के गर्ने भन्दाखेरि ग्राफ पेपरमा चाहिँ तपाईँले के गर्नु होला भन्दाखेरि चाहिँ यस्तो खालको चाहिँ यो नर्थ साउथ इस्ट वेस्ट भनेर चाहिँ यसरी लाइन कोर्नु होला। यो बिचको तपाईँले देख्न सक्नुहुनेछ होइन, यो चारवटा लाइन कोर्ने। लाइन कोरिसकेपछि अब तपाईँले चाहिँ विचार के गर्नुपर्ने हुन्छ भन्दाखेरि अब के गर्ने भन्दा तपाईँहरूले चाहिँ एउटा ठुलो सर्कल बनाउने के है, एउटा ठुलो सर्कल बनाउने, यो बाहिरसम्मै कभर हुने गरी एउटा ठुलो सर्कल कम्पासले बनाउने, ठिक छ। कम्पासले बनाउनु होला। कम्पासले बनाइसकेपछि होइन, जस्ट मैले यहाँ डेमो पनि देखाइदिन्छु है, टाइम बचाउनु भनेर मैले पहिले बनाएको छु। यसरी राख्ने, यसरी यहाँ सर्कल बनाउने है। सर्कल बनाइसकेपछि यो ठुलो सर्कल बन्यो। ठुलो सर्कल बनेपछि अब ठुलो सर्कललाई 16 भागमा डिभाइड गर्नुपर्ने हुन्छ क्या, किनकि हाम्रो 16 डिरेक्सनको के छ भन्दाखेरि यहाँ हामीलाई विन्डको के छ डाटा रहेको छ, त्यही भएर 16 भागमा डिभाइड गर्नुपर्ने हुन्छ। अब यो डिभाइड गर्नको लागि तपाईँले प्रोटेक्टर यहाँ राखेर प्रोटेक्टरबाट 45 डिग्री होइन, ठ्याक्कै यो पहिला चाहिँ नर्थ इस्टमा यहाँ चाहिँ बिचमा राख्ने, यहाँबाट 45 डिग्रीमा चाहिँ तपाईँले चाहिँ यसरी यसलाई डिभाइड गरिदिन सक्नुहुन्छ। डिभाइड गरेर फेरि यसलाई यस्तो एक्सटेन्ड गरिदिने। अब त्यसै गरी यो डिरेक्सनमा पनि यो 90 हुन्छ, त्यसको आधी त 45 हो, यहाँ चाहिँ 90को प्रोटेक्टर राख्ने, प्रोटेक्टर राखेर यसरी चाहिँ यसरी तपाईँले डिभाइड गरिदिने, यसैलाई एक्सटेन्ड गरिदियो भने तपाईँको यो चाहिँ 8 भागमा चाहिँ के भइसकेको छ, डिभाइड भइसकेको छ। अब 8 भागमा डिभाइड भइसकेको छ, 1 2 3 4 5 6 7 8 भनेर। अब हामीलाई 16 भागमा चाहियो। अब के गर्ने भनेर भन्दाखेरि अब यो इच जुन छ नि यसलाई चाहिँ के गर्ने, बाइसेक्ट गर्ने क्या, यसरी यसरी बाइसेक्ट गर्ने। हेर्नुहोस् अर्को भागमा नि डिभाइड भयो। अब यसरी यसरी जोड्ने क्या, यहाँ यसलाई फर्दर एक्सटेन्ड गरिदिने। त्यसै गरी इच एन्ड एभ्री त्यसमा चाहिँ गर्नुपर्ने हुन्छ। यसरी यहाँ जाने, यसरी यहाँ गर्ने, यसरी, त्यसपछि यसलाई यसरी जोडिदिने, यसलाई फर्दर एक्सटेन्ड गरिदिने, ठिक छ। यसरी गर्दै तपाईँले चाहिँ 16वटै डिरेक्सनमा के गरिदिनु पर्ने हुन्छ, 16 भागमा चाहिँ डिभाइड गरिदिनु पर्ने हुन्छ क्या। त्यसरी नै यहाँ पनि गरिएको छ है, तपाईँले रिफरेन्समा हेर्न सक्नुहुनेछ। अब यसरी गरिसकेपछि अब हाम्रो काम त यति, यो काम त भयो। अब हामीले के गर्नुपर्ने, अब भित्रको कन्सेन्ट्रिक सर्कलहरू बनाउनु पर्ने हुन्छ। एउटै सेन्टर भएको सर्कल हामी कन्सेन्ट्रिक सर्कल भन्छौँ। यो सर्कल चाहिँ के आधारमा बनाउने भन्दाखेरि चाहिँ अब तपाईँले के विचार गर्नुपर्ने हुन्छ भन्दा तपाईँको चाहिँ टाइमको डाटा हेर्ने होइन, टाइमको डाटा हेर्ने तपाईँको म्याक्सिमम कति छ त भन्दाखेरि अब हाम्रो म्याक्सिमम कति छ भन्दा 15 छ होइन, 15 छ भनेपछि 16सम्म चाहियो, 16सम्म चाहियो, म्याक्सिमम भनेको हाम्रो 16सम्म होइन, मानौँ कि 16सम्म चाहियो भनेपछि अब हामीलाई अब चार चारको इन्टरभलमा बनाइने हुन्छ कि।
अब जस्तै यो ग्राफ पेपर छ, यो ग्राफ पेपरको बक्साहरूलाई चाहिँ डिभाइड गरिदिने क्या, त्यही अनुसार डिभाइड गरिदिने, जतिवटा जति पर्सेन्ट टाइम छ त्यही अनुसार डिभाइड गरिदिने। जस्तै मलाई अब 15सम्म चाहिएको छ भने मलाई मानौँ 16सम्म चाहियो होइन, 16सम्म चाहियो। अब मैले अब यहाँ बक्सा काउन्ट गर्छु, 1 2 3 4 5 6 7 8, आठवटा बक्सा छ, मलाई 16वटा, मैले दुईवटा बक्सा बराबर चाहिँ के मानिदिएँ भन्दाखेरि 4 मानिदिन्छु होइन, 4% हो। त्यसपछि दुईवटा बक्सा बराबर 8%, त्यसरी मैले मानिदिएँ भने पनि हुन्छ होइन। त्यही भएर चाहिँ मैले के गरेँ, दुईवटा बक्सालाई काउन्ट गरेँ, यो भनेको 4 मानिदिएँ, त्यसपछि दुईवटालाई काउन्ट गरेँ 8 भनिदिएँ, दुईवटालाई काउन्ट गरेँ 12 भनिदिएँ, दुईवटालाई काउन्ट गरेँ 16 भनिदिएँ होइन। अनि यसरी चाहिँ मैले चाहिँ तपाईँले चाहिँ गरिदिन सक्नुहुन्छ। अनि यसरी यो नेमिङ गरिसकेपछि होइन, जस्तै यहाँ 4, यहाँ 8, 12 होइन, 16, ल मानौँ यसैलाई 16 मान्दै नि हुन्छ, 16 भयो होइन। अब यहीँबाट के गर्ने, फेरि पनि यहाँबाट कम्पास राख्ने, यहाँ यसलाई चाहिँ रिफरेन्स मानेर एउटा सर्कल बनाउने, फेरि यसलाई कम्पास राख्ने, फेरि यो चाहिँ किन भन्दाखेरि हामीले प्लट गर्न खोजेको हो के प्लट गर्नलाई भन्दाखेरि यो टाइमको डाटालाई प्लट गर्नलाई चाहिँ हामीले यो सर्कल चाहिँ बनाएको हो भनेर चाहिँ तपाईँले बुझ्नु होला। किन बनाएको जस्तो लाग्न सक्छ होइन, यो चाहिँ सजिलो हुन्छ नि त। यो हामीले यो टाइमलाई चाहिँ के गर्नुपर्ने हुन्छ, काट्नुपर्ने हुन्छ इच डिरेक्सनमा होइन, काट्नुपर्ने हुन्छ, त्यसको लागि चाहिँ बनाएको हो भनेर बुझ्नुपर्ने हुन्छ। मैले चाहिँ टाइमको लागि चाहिँ मैले तपाईँलाई यहाँ रफमा बनाएर देखाउँदैछु है। यसरी चाहिँ बनाउनु होला। यसरी बनाइसकेपछि सर्कल भनेपछि अब इच डिरेक्सनलाई नेमिङ दिनुपर्ने हुन्छ। नर्थ, पहिला नर्थ इस्ट छ होइन, नर्थ इस्ट छ भनेपछि पहिले के बुझ्नुपर्ने हुन्छ, नर्थ इस्ट छ भने तपाईँको यो बिचकोलाई पहिला नेमिङ दिने। अब यो बिचलाई यो यसलाई यो हामीले 45 डिग्रीमा जुनलाई चाहिँ बाइसेक्ट गरेको थियो त्यो त के हुने भयो, नर्थ र इस्ट जोडेर नर्थ इस्ट हुने भयो, ठिक छ। त्यसपछि पछि नै हामीले यो बाइसेक्ट गरेर यसलाई डिभाइड गरेर हो, त्यही भएर चाहिँ यो दुइटाको कम्बिनेसन हुन्छ क्या यो नेमिङ गर्दा, नर्थ नर्थ इस्ट है, एनएनई। त्यसै गरी अब यसको नेमिङ गर्नु पर्यो, यसको लागि इस्ट नर्थ इस्ट, त्यसै गरी सबै डिरेक्सनमा नेमिङ गर्न सक्नुहुन्छ, north north west north west भनेर चाहिँ दुइटै अपोजिट साइडको लागि चाहिँ हेरेर बिचको नेमिङ हुन्छ क्या है। त्यसरी चाहिँ यो 16वटै डिरेक्सनको नेमिङ गर्ने कुरा नि बुझिसक्नुभयो होला। अब त्यसपछि यति काम बनाइसकेपछि अब हाम्रो काम रहन्छ प्लटिङ गर्ने के, यो टाइमलाई हामीले प्लट गर्ने। जस्तै कि अब नर्थ डिरेक्सनमा 6 भनेको छ, नर्थ डिरेक्सन हाम्रो कता छ, यता छ, सिधा छ होइन, यहाँ हामीलाई 6 प्लट गर्नुपर्ने हुन्छ। भनेपछि के गर्ने भन्दा कम्पास राख्ने यहाँ, यतिसम्म त हामीलाई थाहा छ 4 हो भनेर, 4 पछि यो भनेको 6, यो 8, यो 10, 12 हुँदै गएर 16 जान्छ। त्यही भएर यहाँबाट यसरी 4 भयो, 4 पछि 6लाई यसरी नाप्ने है, यहाँ 6 नाप्ने, त्यसपछि यहाँ नर्थ डिरेक्सनमा गएर चट्ट काट्ने एकचोटि है, नर्थ डिरेक्सनमा काट्ने। त्यसै गरी नर्थ नर्थ इस्टको लागि, अब नर्थ नर्थ इस्टमा कति छ, 11 छ, 11 भने कति भयो त, 11 यहाँसम्म भयो, यहाँबाट यसरी यहाँ 11 नाप्ने है, यो नाप्नलाई बनायो। त्यसपछि यो नर्थ नर्थ इस्टको लाइनमा गएर यसरी काटिदिने, यहाँ हेर्न सक्नुहुन्छ है, यसरी काटिदिने, यहाँ काटिदिने। त्यसै गरी सबै डिरेक्सनमा काट्दै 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 गएपछि तपाईँले के गरिदिने, काटिदिएपछि अब जोडिदिने के, स्केल लिने मस्तले यस्तोरी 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 यसरी जोडिदिएपछि तपाईँको के भन्छ, यो बन्छ है, यो बन्छ। अब काट्दै गयो, यसरी यहाँ काट्यो, यो यहाँ काट्यो, यहाँ काट्यो, यसरी चाहिँ जोड्दै गयो। स्केलले चाहिँ स्ट्रेट लाइनले जोड्ने है, स्ट्रेट लाइनले जोडेपछि तपाईँले चाहिँ यसलाई यो फिगरलाई हेर्नुभयो भने होइन, यो चाहिँ अब हामीले के हेर्नुपर्ने हुन्छ, यसमा चाहिँ सबभन्दा ठुलो लङ्गेस्ट लेन्थ चाहिँ कुनमा परेको छ त भनेर हेर्नुपर्ने हुन्छ। लङ्गेस्ट भनेको तपाईँले हेर्न सक्नुहुन्छ साउथ साउथ वेस्ट र north north east. North north इस्टमा चाहिँ के छ, हाम्रो लङ्गेस्ट लाइन छ होइन, किनकि यहाँदेखि यहाँसम्मको रनवे लेन्थ के छ, एकदमै लङ्गेस्ट छ, तपाईँले हेर्न सक्नुहुनेछ। त्यही भएर चाहिँ हाम्रो चाहिँ यसरी चाहिँ ओरिएन्टेसन सेलेक्ट गरिसकेपछि अब तपाईँले के गर्नु होला भन्दाखेरि चाहिँ बेस्ट ओरिएन्टेसन भनेर चाहिँ लेखिदिनु पर्ने हुन्छ। अब हामी यहाँ सोल्युसन गर्छौँ है। अब हामीले थाहा पायो, के थाहा पायो भन्दाखेरि चाहिँ नर्थ नर्थ इस्ट र के छ भन्दाखेरि साउथ साउथ वेस्ट चाहिँ के हो भन्दाखेरि बेस्ट ओरिएन्टेसन हो। बेस्ट ओरिएन्टेसन हो थाहा पाइसकेपछि हामीले के गर्छौँ भन्दाखेरि चाहिँ अब चाहिँ यसलाई के गर्नुपर्ने हुन्छ भन्दाखेरि सर्टेन अब कति चाहिँ विन्ड ब्लो हुन्छ, विन्ड कभरेज भनेर निकाल्नुपर्ने हुन्छ क्या। त्यो विन्ड कभरेज गर्नको लागि चाहिँ मेन हामीले अब यहाँ चाहिँ अब के लेख्छौँ, सोल्युसन गरौँ। Solution best orientation of runway, best orientation of runway is equal to north north east र कुन डिरेक्सन भयो हाम्रो साउथ साउथ वेस्ट भनेर तपाईँले हेर्न सक्नुहुनेछ। नर्थ नर्थ इस्ट र साउथ साउथ वेस्ट भनेपछि north north east र साउथ साउथ वेस्ट है। यति भइसकेपछि यो डिरेक्सन भयो। अब यति भएपछि अब विन्ड कभरेज निकाल्नु पऱ्यो। विन्ड कभरेज भनेको चाहिँ हामीले के भन्छौँ भन्दाखेरि चाहिँ विन्ड कभरेज भनेको जहिले पनि के हुन्छ, सम अफ यो दुईवटा हाम्रो डिरेक्सन जुन छ त्यो दुईवटा डिरेक्सनको के छ, नर्थ नर्थ इस्टको दुवै साइडको के, नर्थ यो पनि जोड्नु पऱ्यो, यो पनि जोड्नु पऱ्यो, यो पनि जोड्नु पऱ्यो, यसको पनि विन्ड जोड्नु पऱ्यो के है। जस्तै गरी अब साउथ साउथ वेस्टको यसको पनि विन्ड जोड्ने, यसको पनि विन्ड जोड्ने, यानि कि छवटा डिरेक्सनको विन्ड जोड्ने। Sum of north north east south south के हुने भयो, नर्थ नर्थ इस्टको अपोजिट दुवै साइडमा नर्थ छ, नर्थ इस्ट, त्यसपछि अर्को छ साउथ साउथ वेस्ट प्लस अब south west comma south west south south west, यो छवटा डिरेक्सनको विन्ड जोड्ने प्लस काम पिरियड भनेर भन्छ। काम पिरियड भनेको के हो भन्दाखेरि चाहिँ हाम्रो के बुझ्न सकिन्छ भन्दाखेरि टोटल पर्सेन्टेज अफ चाहिँ हाम्रो विन्ड चाहिँ वर्षभरिमा चाहिँ विन्ड भेलोसिटी चाहिँ यो 6 किलोमिटर पर आवरभन्दा चाहिँ यदि चाहिँ कम हुने होइन, कम हुने चाहिँ विन्डहरूलाई चाहिँ हामीले कन्सिडर गरेको हुँदैन। त्यो विन्डहरूलाई चाहिँ कन्सिडर गर्ने भनेको काम पिरियडमा कन्सिडर गर्ने गरिन्छ होइन। 6 किलोमिटर पर आवरको विन्ड भन्दा भेलोसिटीको विन्डहरूलाई चाहिँ हामीले चाहिँ कन्सिडर गरेको हुँदैन। त्यसैलाई कन्सिडर गर्नको लागि काम पिरियड यहाँ जोडिन्छ, त्यो भनेको चाहिँ जेनरली 10% जोडिन्छ होइन। अब नर्थ नर्थ इस्ट भनेको छ, नर्थ नर्थ इस्टको चाहिँ कति छ भन्दाखेरि चाहिँ पर्सेन्टेज विन्ड पर्सेन्टेज 11 भयो, नर्थको हेरौँ 6 भयो, नर्थ इस्टको भनेको 8 भयो, अनि साउथ साउथ वेस्ट भनेको छ, साउथ साउथ वेस्ट भनेको चाहिँ कति छ 15 भयो, त्यसपछि साउथ वेस्ट भनेको चाहिँ हाम्रो 10 भयो, काम पिरियड लगाएर 10 भयो, सबै जोड्यो भने हाम्रो कति आउँछ 68% आउँछ। यति चाहिँ हाम्रो विन्ड कभरेज रहेछ भनेर बुझिन्छ। यदि विन्ड कभरेज चाहिँ हाम्रो 95%भन्दा कम भयो भने, 95%भन्दा कम आयो भने त्यो केसमा चाहिँ त्यो एयरपोर्टमा चाहिँ हाम्रो एउटाभन्दा बढी रनवे चाहिन्छ भनेर बुझ्न सकिन्छ। सो अब यदि 95%भन्दा ग्रेटर आयो यो विन्ड कभरेज चाहिँ क्यालकुलेट गर्दा भने एउटा रनवेले पनि वर्षैभरि चाहिँ त्यो एयरपोर्टमा चाहिँ सर्भिस दिन सक्छ भनेर बुझ्न सकिन्छ। होइन भने चाहिँ दुईवटा के प्रोभाइड गर्नुपर्ने हुन्छ भन्दाखेरि अल्टरनेट रनवे। सो यहाँ चाहिँ के आयो भन्दाखेरि 95%भन्दा कम आयो, so alternate runway is required भनेर लेखिदिने, रनवे is required भनेर हामीले लेख्यौँ। यति गरेपछि हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ यो wind rose type diagram type 1 टाइपमा सोधिने चाहिँ न्युमेरिकल यसरी नै सकिन्छ। यदि कुनै कन्फ्युजन भयो भने मैले चाहिँ सक्दो तपाईँलाई चाहिँ बुझाउने प्रयास गरेको छु। यदि सक्दो कुनै पनि कुनै कन्फ्युजन भएमा चाहिँ कृपया कमेन्ट गर्नुहोला। यति गरेपछि हाम्रो चाहिँ अहिलेसम्म सोधिएका चाहिँ 4 टाइपको न्युमेरिकलले चाहिँ हाम्रो चाहिँ अहिलेसम्म सोधिएका इच एन्ड एभ्री न्युमेरिकललाई कभर गर्नेछ होइन। तपाईँले चाहिँ पास्ट क्वेसन पनि हेर्न सक्नुहुनेछ है। यति गर्दै हाम्रो एयरपोर्टको न्युमेरिकल यहीँ सकिन्छ। आशा आजको भिडियो तपाईँलाई मन पऱ्यो होला। यदि भिडियो मन परेको छ भने कृपया भिडियोलाई लाइक गरिदिनु होला, साथीहरूमा चाहिँ सेयर गरिदिनु होला। यस्तै यस्तै भिडियो म फेरि पनि आउने नै छु। तबसम्मको लागि चाहिँ स्टे ट्युन। हस् त, thank you.